ल समूह आई र आइआई जोडा मिलाउनु होस् है त साथीहरू। ल यो चाहिँ यता चाहिँ मरुभूमिका नामहरू साथीहरू, यता चाहिँ कुन देशमा पर्छन् भन्ने चाहिँ जोडा मिलाउनु पर्ने छ हामीहरूले साथीहरू। ल ए नम्बरको ल जोडा मिलाउँ। ए को चाहिँ साथीहरू गोबी मरुभूमि कहाँ पर्छ साथीहरू? यो चाहिँ पर्छ एसिया महादेशमा पर्छ है त साथीहरू। ल अब साथीहरू यो चाहिँ मोजाई मरुभूमि कहाँ पर्छ त? यो चाहिँ अफ्रिकामा, अमेरिकामा पर्छ, अमेरिकामा। थार मरुभूमि कहाँ पर्छ साथीहरू? यो थार मरुभूमि यो चाहिँ साथीहरू भारत र पाकिस्तानमा पर्छ। अब काराकुम कहाँ पर्छ साथीहरू? यो चाहिँ तुर्कमेनिस्तानमा पर्छ है त साथीहरू। अब यसको आधारमा तल चाहिँ जोडे मिलाउँ साथीहरू है त। यसको आधारमा चाहिँ तल यसको चाहिँ के बनाउँ त, एन्सरहरू बनाउँ साथीहरू है त। अब नम्बर ए हो कि नम्बर बी हो कि साथीहरू, सी हो कि डी हो साथीहरू? ल यसको सही उत्तर छ अप्सन नम्बर ए है त साथीहरू। ल अप्सन नम्बर ए चाहिँ यसको के हुन्छ त? राइट एन्सर हुन्छ। अप्सन नम्बर ए त के हुन्छ? राइट एन्सर हुन्छ साथीहरू है त। अप्सन नम्बर ए के हो त? राइट एन्सर भयो। ल प्रश्न नम्बर 25 मा जाउँ साथीहरू। अर्को प्रश्नमा संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्छ भन्ने भयो। लेक आसलमा पर्छ कि साथीहरू, डेथ भ्यालीमा पर्छ कि साथीहरू है त, मृत सागरमा पर्छ कि साथीहरू, ल क्यास्पियनमा पर्छ। यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नु साथीहरू। ल मैले भन्दै साथीहरू यसको सही उत्तर हुन्छ साथीहरू मृत सागर है त साथीहरू। मृत सागर इजिप्टमा पर्छ। ल मृत सागर इजिप्ट है साथीहरू, इजरायल, सरी मैले इजिप्ट भनेको छु, इजरायलमा के गर्छ त? पर्छ। ल डेथ भ्याली कहाँ पर्छ साथीहरू? ल डेथ भ्याली त साथीहरू यो चाहिँ क्यालिफोर्नियामा पर्छ है साथीहरू, क्यालिफोर्निया फर्निया। ल यो चाहिँ कहाँ पर्छ त? क्यालिफोर्निया। लेक आसल कहाँ पर्छ साथीहरू? जिबुटीमा पर्छ है साथीहरू, जिबुटी। ल अर्को छ साथीहरू, ल अर्को प्रश्नमा जाउँ साथीहरू अब है त। ल प्रश्न नम्बर 26 मा समूह आई र आइआई जोडा मिलाउनुहोस्। ल चाहिँ यहाँ चाहिँ एक साइडतिर के दियो साथीहरू दिएको छ भने चाहिँ साथीहरू एक साइडतिर चाहिँ यहाँ चाहिँ महादेशका नाम र त्यो महादेशलाई के भनिन्छ भनेर दिएको छ है त। ल जोडा मिलाउँ हामीहरू। ए भने चाहिँ एसिया महादेशलाई के भनेर चिनिन्छ साथीहरू? विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। अब युरोप महादेशलाई के भनेर चिनिन्छ साथीहरू? ल यसलाई चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। ल उत्तर अमेरिकालाई के भनेर चिनिन्छ साथीहरू? उत्तर अमेरिका, यसलाई चाहिँ नयाँ संसार भनेर चिनिन्छ उत्तर अमेरिकालाई। त्यस अस्ट्रेलियालाई के चिनिन्छ साथीहरू? सबैभन्दा सानो महादेश। ल यसको आधारमा तल अप्सन हेरौँ है त। यसको आधारमा चाहिँ अप्सन चाहिँ कुन राइट हुने भयो भनेपछि साथीहरू ल नम्बर ए है साथीहरू। ल अप्सन नम्बर ए चाहिँ के हुने भयो त? सही हुने भयो। ल option number A is the right answer. ल ए को 2, बी को 4, 1 को सी को 1 र डी को 3। ल अर्को प्रश्नमा जाउँ साथीहरू हामीहरू। बर्मुडा त्रिकोण कहाँ पर्छ है त साथीहरू? बर्मुडा त्रिकोण कहाँ पर्छ? प्रशान्त महासागरमा पर्छ कि आन्ध्र महासागरमा पर्छ कि हिन्द महासागरमा पर्छ कि साथीहरू कुमेरो महासागरमा पर्छ? ल यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नु साथीहरू। ल यसको सही उत्तर हुन्छ साथीहरू नम्बर बी आन्ध्र महासागरमा के पर्छ त? बर्मुडा त्रिकोण पर्ने गर्छ। ल अर्को प्रश्नमा जाउँ साथीहरू है त। संसारको चिडियाखाना भनेर चिनिने सभाना घाँसे मैदान कहाँ कुन महादेशमा पर्छ है त? संसारको चिडियाखाना भनेर चिनिने सावाना घाँसे मैदान कुन महादेशमा पर्छ है त साथीहरू? यहाँनिर के भएछ भनेपछि घाँसे हुनेमा चाहिँ घाँसु भएछ है त। ल घाँसे मैदान कुन महादेशमा पर्छ हैन साथीहरू? ल अब यसको सही उत्तर हुन्छ साथीहरू ल घाँसे मैदान, साभाना घाँसे मैदान चाहिँ कहाँ पर्छ भने साथीहरू यो चाहिँ नम्बर बी दक्षिण अमेरिका, अस्ट्रेलिया होइन, एसिया होइन, यो चाहिँ के हो त नम्बर बी अफ्रिकामा पर्छ है त साथीहरू। Africa, number B is the right answer. ल अर्को प्रश्नमा जाउँ साथीहरू है त। असोज र कार्तिक महिनामा शरद ऋतु पर्छ भने माघ र फागुन महिनामा कुन ऋतु पर्छ? वसन्त पर्छ कि ग्रीष्म पर्छ कि शिशिर पर्छ कि वर्षा पर्छ साथीहरू? ल यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू शिशिर ऋतु है त, शिशिर ऋतु। Number D is the right answer. ल वर्षा ऋतु कुनमा पर्छ साथीहरू? कुन महिनामा पर्छ? असार साउनमा के पर्छ त? वर्षा ऋतु पर्छ हैन, असार साउन। ल अब ग्रीष्म ऋतु कुनमा महिनामा पर्छ साथीहरू? ग्रीष्म ऋतु चाहिँ यो चाहिँ मङ्सिर र पुसमा पर्छ है साथीहरू। ल मङ्सिर पुसमा चाहिँ के पर्छ? ग्रीष्म ऋतु पर्छ हैन, मङ्सिर पुसमा। अर्को छ वसन्त ऋतु चाहिँ कुन महिनामा पर्छ भने साथीहरू यो चाहिँ चैत वैशाखमा पर्छ है, चैत वैशाखमा चाहिँ ग्रीष्म ऋतु पर्छ। ल प्रश्न नम्बर अर्कोमा जाउँ साथीहरू। ल यो चाहिँ अन्तिम प्रश्न हो। 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ भन्ने छ। ल यसको सही उत्तर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। ल यसको सही उत्तर हुन्छ साथीहरू 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। ल आजको प्रश्न आजको सेट चाहिँ यहीँ सिद्धिएको छ साथीहरू। ल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा गर्नुहोला है त। र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, तयारी केन्द्र लोकसेवालाई चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू है त। अनि बेल लाइक आइकन प्रेस पनि गर्नुहोला ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाईँ माझ आइपुगोस्, तपाईसम्म आइपुगोस्। ल धन्यवाद सबैलाई है त साथीहरू। ल धन्यवाद। बाँकी प्रश्नहरू हामी अर्को सेटमा छलफल गर्ने नै छौँ। म यसै भिडियो ल्याइ नै रहनेछु। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay friend, thank you for watching and don't forget to subscribe the channel. Okay साथीहरू है त साथीहरू, ल आजलाई छुट्यौँ। हस्त नमस्ते, राधे राधे।